साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ हामी सोलुखुम्बुबाट लाहानको लागि यात्रामा छौँ र आजको यात्रा हिजोसम्म चाहिँ रमाइलो थियो। आज बिहानै हामी राति 12 बजे आएर बेतेनीमा सुतेका थियौँ अनि बिहानै 5 बजे उठेर अब लाहानको लागि निस्किन भनेर निस्किएको थियो। अब जस्ट 10 मिनट मुनतिर झर्दा झर्दै एउटा सानोतिनो अप्रिय एउटा घटना घट्यो, जसले गर्दाखेरि अलिकति नमजा पनि भयो। र अहिले हामी थोरै ब्रेक पनि सेलाउँ र हिजो खाना खाएको भाँडाहरू पनि मोलौँ भनेर यहाँ रोकेका छौँ। अब के भइरहेछ खोइ हिजो आज यो पछिल्लो समय अब यत्तिकै हिँड्दा हिँड्दै आफै ठेस लगाएर क्या, मतलब आँखा राम्रोसँग हेरेर हिँड्दा पनि कता कता लडेको अथवा को आएर ठोकेको भनेको जस्तो चाहिँ भइरहेछ। के भएको रहेछ खास कुरोकानी भनेर एकपटक बाहिर निस्केर हेरौँ है। त्यतिखेर अब हामीले भ्लग पनि गरेको थिएन, बिहानै थियो है, पुरा कुहिरो लागेको अनि राति पानी पनि परेको, सिमसिम सिमसिम पनि भइरहेको, कुहिरो लागेको। ओह्रालो झर्ने क्रममा एउटा गाडीसँग थोरै भएको छ। सो हामी देखाउँछौँ के कसो भएको भन्ने कुरा पनि म तपाईँलाई देखाउँछु। एकपटक म बाहिर उत्रिन्छु है पहिला। यहाँ पानी यस्तो राम्रो छ, अब पुरा नुहाइ धुवाइ गरेर सरसफाइ भएर जाउँ भने जाम जस्तो पनि लागिरहेछ, तर अलिकति समय लाग्छ। यसै पनि हाम्रो धेरै समय खेर गइसकेको छ। अहिले दिउँसोको 12, 12:30 भइसकेको छ। ए यहाँनिर चाहिँ गाडी छ, पानी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो मजाको छ। र खास कुरा के हो भन्दाखेरि चाहिँ नि बिहान हामी 5:30 बजेतिर हो, लगभग 5:35-40 को समयमा बेतेनीबाट अलिकति तलतिर आइरहेका थियौँ। पुरा कुहिरो लागेको, यस्तो चिसो भएको है, पानी पनि थोरै थोरै सिमसिम भएको। अनि ओह्रालो झर्ने क्रममा चाहिँ ऊ यहाँनिर माथितिर चाहिँ अलिक ओह्रालो नै थियो र तलबाट एउटा बोलेरो गाडी माथि उकालो आएको, हामी ओह्रालो झरिरहेको थियौँ र बाटो सानो क्रसिङ गर्ने क्रममा चाहिँ नि अब एकदम गाडी कोल्टेको थियो। अनि गाडी कोल्टिसकेपछि चाहिँ मैले जस्ट अब गाडी ब्याक गर्नुपर्छ होला होइन, अब मेरो त लोड गाडी, यत्रो लोड गाडी ब्याक गर्नै सकिँदैन क्या त्यस्तो उकालोमा। अनि मैले टक्क रोकेँ। अनि त्यो बोलेरो गाडी पनि अब कुहिरो लाग्यो के कसो, अब एकलट यसो राम्रो हेरेर छिर्नुपर्ने, झट्टै छिर्दाखेरि चाहिँ हाम्रो त्यो बोलेरोको माथिको एङ्गलले यो साइडको पाता सट्टै काटेर हिँड्यो। अनि गाडी घटघट घट गऱ्यो, हल्लियो नि त रोकिएको गाडी बोलेरो अगाडि सरेपछि। अनि अब आफू त ह्यान्डब्रेक झारेर झर्न मिलेन, गाडी नै नझार्ने ओह्रालोमा ह्यान्डब्रेकले। अनि म ब्रेक दाबिरहेको छु, कान्छा गएर हेर भनेर किरणलाई पठाएको। हेर्दा त अनि पाता काटिसकेको रहेछ। अनि त्यो बोलेरो फेरि हेरेर ओहो रङ मात्रै उत्रेको छ भनेर काटेको नदेखेर स्वाट्टै गइहाल्यो। अनि किरण जाँदा जाँदै बोलेरो गइहाल्यो उता माथितिर। अब के गर्ने, न नेटवर्क छ फोनमा न केही छ, कसलाई फोन गर्ने कहाँ भन्ने, साह्रै अप्ठ्यारो भयो। न गाडीको नम्बर चिनियो, बोलेरो गाडी हो यस्तो छ भनेर मात्रै थाहा भयो उसलाई पनि, गाडीको नम्बर नै भएन। अनि साह्रै अप्ठ्यारो भएको थियो। पछि केही उपाय नलागेपछि 1 घन्टा पछाडि चाहिँ गाडी नै घुमाएर म बेतेनी गएँ। अनि बेतेनी गइसकेपछि त्यहाँ प्रहरीसँग यसो यसो भयो भनेर सम्पर्क गर्दा अनि गाडी बल्ल चिनजानमा आयो र सबै कुराकानी भइसक्यो। उहाँहरूले ल ठिकै छ, अब मिस्टेक भइहाल्यो, अब बनाइदिन्छौँ, के कति लाग्छ भन्ने सम्ममा कुरो आइसकेको छ। र गाडी के कति क्षति भएको छ भन्ने कुरो चाहिँ नि हेरौँ है त एकलट। बिहान बिहान अहिलेसम्म हामी लाहान पुगेर खाली गरेर विराटनगर कुद्ने मान्छे यहाँनिर देख्न सक्नुहुन्छ है, पाता नै काटेको छ क्या पुरै। ए ऊ त्यहाँबाट यहाँसम्म लगभग 3 मिटर गाडी, मेरो गाडी यस्तो कोल्टेको, बोलेरो चाहिँ यस्तो कोल्टेको। अनि सर र यत्तिकै एकचोटि छोएपछि रोक्नुपर्ने, नभए नछिर्ने भए यसो ब्याक गरेर साइड गरेर गरेको भए अब सबैलाई आनन्द हुन्थ्यो। अप्ठ्यारो भइदियो क्या परिस्थिति। देख्न सक्नुहुन्छ यहाँबाट ऊ त्यहाँसम्म घन्टीको छेउबाट यहाँसम्म कोतरेको छ क्या, पुरै पातै काटेको छ। अब यो दुईवटा पाता नै फेर्नुपर्ने, रङ गर्नुपर्ने भएको हुनाले अलिकति खर्च पनि अब राम्रै लाग्ने देखियो। र त्यो बोलेरोको गुरु अनि त्यो साहुहरूसँग पनि कुराकानी गरियो। अनि ठिकै छ, के कसो छ अब आउनुहोस् गराउँछौँ भन्ने कुरा चाहिँ भएको छ। सो अब यहाँबाट हामी निस्किन्छौँ, कटारी जान्छौँ। अब त्यहाँ गएर कुराकानी गरिसकेपछि अब कहिले बनाउने के कसो कसो अब त्यस पछाडि चाहिँ नि थाहा हुन्छ। अब ठ्याक्कै दसैँको माहौल झन् हतार हतार भएको, झन् छिटछिटो टिप हानेर दसैँमा घर जानुपर्छ भनिरहेको बेलामा यस्तो यस्तो भइपरि आउँछ, के गर्नु। आज बिहानै किरण भयो, निस्क्यौँ है, निस्क्यो। अस्ति नै बर्दिवास माथितिर यो बसले यहाँनिर छोएर अनि फेरि बसले नै बनाइदिएको हो। यस्तै पेन्ट पनि गर्नुपर्ने थियो, अब टाइम पनि नमिलेर त्यसले गर्दाखेरि एक साइडमा मात्रै छ, नस्ते यस्तो आर्ट यता पनि गर्नुपर्ने हो हामीले। सो अब यसपटक पनि फेरि यस्तो काम भइहाल्यो क्या। गाह्रो छ पहाडको बाटोमा हिँड्नलाई। माथि माथि यस्तो कोतरिएकोहरू चाहिँ अब साँगुरो साँगुरो ठाउँमा रुख रुख त्यस्तो, अब कतै ढुङ्गामा छुने त्यस्तो भएर यो माथि माथिको अलिअलि यस्तो कोतरेको चाहिँ छ। त यो चाहिँ नि बोलेरोले बिहान ल्याम्मै गराइदियो व्यवस्था। लु निस्क्यौँ अब किरण। टेन्स भयो नि त, टेन्स। अहिले कहाँ पुगेर कहाँ पुग्ने मान्छे। कहिलेकाहीँ यस्तै हुन्छ क्या साथीहरू, बाटोमा अब मान्छे आफ्नै खुट्टामा हिँड्दा त चिप्लिन्छ है, आफ्नै आँखाले यसरी चस्मा लगाएका मान्छेहरू त लोट्छन् यार होइन। अब गाडी घोडा मेसिनरी चिज हुन्छ, तर अब अलिकति सावधानी अपनाउने कुरा हो। अब कहिलेकाहीँ अब भुलचुक मिस्टेक हुन्छ मान्छेबाट, त्यो ठुलो कुरो भएन, हामीबाट पनि हुन्छ, सबैबाट हुन्छ। तर फेरि गाडी ठोक्यो अनि बोलेर त गुटुङटुङ गइहाल्यो क्या उता। हामी त एकछिन एकदम अलमल पऱ्यो है, कहाँ के गर्ने, अब कसलाई चिनेको पनि छैन यहाँ। पछि धन्न फेरि चिनेको साथीभाइहरूको नम्बर थियो, नम्बर थिएन। अनि फेसबुकमा चाहिँ नि आज यहाँ रातभरि पानी चट्याङ परेको भएर अनलाइनै कोही पनि छैन। अनि धन्न पछि पवन भाइ सुभाष भाइहरू भेट्यो है, यताउता कन्ट्याक्ट गरेर ठिकै भयो। अब चाहिँ हामी कटारी जान्छौँ, कटारी गइसकेपछि अब त्यो बोलेरोको साउजीलाई नै भेटेर गाडी पनि देखाइदिन्छौँ। अब कहिले बनाउने, कता बनाउने, के कसो हुन्छ त्यही गरेर हामी अगाडि निस्किन्छौँ। निस्क्यौँ भाइ? लौ त नि साथीहरू, अब अगाडिको पनि अलिअलि यात्रा हामी देखाउने नै छौँ। यस्तै छ, के भन्नु, अलिकति मलाई पनि त्यस्तै भइरहेछ कि अहिले, केही के भन्छ त्यसलाई, सरासर हिँड्दा पनि अब यत्तिकै क्या समस्याहरू क्या चारैतिरबाट पेल्न खोजिरहेको टाइपको चाहिँ भइरहेछ जिन्दगानीमा। ठिक छ, यही हो जिन्दगानी भनेको। साथीहरू बिहान मौसम पनि एकदम कुहिरो लागेको है, पानी पनि सिमसिम परिरहेको थियो। र म यस्तै योभन्दा चाहिँ सानो बाटो यस्तै ओह्रालो माथिबाट झरिरहेको थिएँ, अनि बोलेरो चाहिँ तल अलि तलै भएको, अब उकालो उसले नकट्ने भएको भएर साइड लगाएर बसिरहेको होइन त। अनि म यसरी यहाँ ठ्याक्कै तल आइपुगेँ क्या, बोलेरो यस्तोमा साइड गरिरहेको छ, यहाँनिर यस्तोमा साइड छ। अनि म यसरी आइरहेको, बोलेरोको छेउमा पुग्दाखेरि मेरो टायर त्यहाँ बोलेरोको छेउमा पुग्दाखेरि त गाडी यसरी कोल्ट्यो। कोल्टेपछि अब बोलेरो पनि अब एकदम सट्ने अवस्थामा आइसकेपछि मैले गाडी अब छिर्दैन भनेर, अब मेरो गाडी त ब्याक हुँदैन, ह्यान्ड ब्रेकले गाडी धान्दैन क्या ओह्रालोमा। अनि ब्याक योभन्दा ठाडै उकालो थियो, अनि गाडी ब्याक नहुने भएपछि म यत्तिकै रोकेँ। अनि अब बोलेरोले एकचोटि हेरेर गाडी छिर्छ छिर्दैन भनेर विचार गरेको अथवा छोको भए रोकेर ब्याक गरेको भए नि धेरै क्षति हुन्थेन। यत्तिकैमा सर्रै गयो, मेरो गाडी उता ढल्केको, बोलेरो यता ढल्केको, अनि ट्याक्क यसरी चिरिदियो क्या पुरै, त्यसो भएको। र त्यस बोलेरोको ठाउँमा मेरो गाडी मैले यसरी बोलेरो रोकेको र अनि मेरो गाडी यसरी अगाडि ल्याएको भए त बोलेरो त पल्टाउँथ्यो नि। यो त मेरो यत्रो लोड गाडी भएको भएर गाडी कति पनि हल्लिएन क्या, अलिकति घडक्कै मात्र गरेको, नत्र यत्रो गाडीले त्यसरी त्यसलाई तानेको भए त धेरै नै बोलेरो नै यसरी फर्किन्थ्यो होला। हाम्रो गाडी चाहिँ यत्तिकै अडियो, अनि झर्दा झर्दै टोली फेरि रङ मात्रै गएछ भनेर कुदिहालेछ। 2-3 घन्टा 4 घन्टा लाग्यो टोलीहरूलाई सम्पर्कमा ल्याउनै। अनि फाइनल्ली अब भेटघाट भयो, कुराकानी भइसके पछाडि ठिकै छ त, के कति लाग्छ बनाइदिन्छ अनि भन्ने कुरो भए पछाडि चाहिँ अहिले चाहिँ म बेतेनीमा अब मेलमिलाप गाडी नबनेसम्म कागजपत्र छोडेर आएको छ र फेरि मेलमिलाप गर्नुपर्ने हुन्छ नि त। सो यहाँबाट निस्कियो। यस्तै छ। अब यो दसैँ आउँदैछ, दसैँको बेलामा दशा लागेको हो कि के हो, अनि झन् दसैँको बेलामा खतरा हावाहुरी पानी पर्नेछ भनेर पनि न्युज आइरहेको छ, के कसो हो। फेरि एक टिप सोलु आउनु पर्ने हो हामी, भ्याउँछ भ्याउँदैन। आज कति गते भयो भाइ?
आज 9 गते।
9 गते। आमा 9 गते यहाँ छौँ। लाहान, लाहानबाट विराटनगर, विराटनगरबाट पोखरा, पोखराबाट फेरि सोलु, सोलुबाट फेरि यो
बस आएको।
उतैबाट जानुपर्छ। के हो मातृ भाग्यरेखा। दसैँको लागि मान्छेहरू आइरहेको छ टन्नै। र सोलुमा यसपालि त टुरिस्टहरू कति धेरै गएको है,
हो दाइ।
आमामामा खैरेहरू त थुप्रो गएको क्या गाडीको गाडी।
दसैँ यतै मनाउने गरी आएको रहेछ नि त।
गाडी कता पल्टिन्छ कता पल्टिन्छ थाहै हुँदैन, खेल्दै खेल्दै त।
झन्डै है दाइ, टचै हुन खोज्छ गाडी अनि।
ल साथीहरू, हाम्रो गाडीमा चाहिँ तपाईँले कति पोख्छ लोड उत्तिस हाल्दाखेरि भनेर धेरैजनाको प्रश्न आइरहेको हुन्छ। अब कति केजी कति टन भन्ने कुरो चाहिँ नगरौँ। कता हो कता कता? ल ल ल ल, नयाँ बाइक रहेछ त अन्टेसमा यार, लगेर बेचिदिने हो। ल ल ल, तर है मान्छेहरू क्या यस्तो भेट्छ है, चिनेको मान्छे जति नै क्या धेरै मात्रामा क्या,
हजुर, रमाइलो लाग्छ भेट्दा।
जहाँ जता गयो भने कस्तो खुसी लाग्छ यार, एकदम धेरै माया छ है सबैजनालाई। झन् गाडी स्टफहरू त जता पनि चिनेकै भेटिन्छ क्या, अनि सब साथीहरू है, अनि नर्मल बाहिरको मान्छेहरूले पनि अब जो धेरैजना भेटिनुहुन्छ, खुसी लाग्छ। र कोही केही मित्रहरूले फेरि दुःख पनि मान्नु हुँदो रहेछ क्या, अब तिमीलाई तपाईँलाई बोलाएको देख्नु भएन बोल्नु भएन भन्नुहुँदो रहेछ। अब गाडी चलाइरहेको बेला सबैतिर आँखा हुँदैन नि त, कहिलेकाहीँ छुट्छ। र साथीहरू अब टन केजीमा हाम्रो गाडीको भन्दा पनि अब उत्तिसलाई चाहिँ नि अब यो हाम्रो क्युफिटमा नाप्छ होइन त, जस हामी अब 6 चक्का डब्बा गाडी कति पोख्छ त भन्ने हो भने अब लगभग 400 क्युफिट चाहिँ हामीले रेगुलर नै पोख्छ। र हाइएस्ट बोकेको भनेको त्यो ठाँटीको उकालोमा नचढेको बेलामा चाहिँ लगभग 450 क्युफिट उत्तिसको गोलाइ हालेर आएको छ हाम्रो गाडी। अनि त्यो भएको भएर गाडी नचढेको हो। त्यो भनेको टनमा भन्ने भने 6 चक्काको क्षमताभन्दा धेरै नै बढी हो। र बाटोको अवस्था हेर्नु कस्तो कोल्टिन्छ, उकालो ओह्रालो कस्तो छ। अनि ओह्रालोमा यस्तो छ भने नि अब कुरै छोड्नु, 2-3 किलोमिटर 4 किलोमिटर हिँड्यो कि ब्रेक पुरा तातेर आगो हुन्छ, ब्रेक सेलाउनु पर्ने हुन्छ। उकालोमा एकमा हिँड्ने, ठाँटीको उकालोमा त एकमा पनि तान्दैन। यो बाटोमा यसरी लोड गाडी लिएर हिँड्न चाहिँ खत्रै च्यालेन्ज हो कि, एकदमै बबाल डेन्जर हो। टर्निङ चाहिँ डेन्जर छ यहाँ। अस्ति नै कस्तो खाल्डाखुल्डी थियो, अहिले पुरेको छ अलिक। जे भयो पट्टा त गएन फेरि,
गयो पट्टा
त्यही त गयो कि भने क्या।
साँच्चै गयो कि क्या हो?